प्रभात, यो सीआईएनको साझा खबर हो। लील प्रकाश सन्तसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल भदौ 1 गते सोमबार, अगस्त 17 तारिक सन् 2020, नेपाल सम्बत 1140 भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि।
तेस्रो वर्ष प्रवेशको अवसरमा झापाको रेडियो साथीलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमण उच्च, संक्रमितले सूचना ढिला पाउँदा जोखिम झन बढ्दै, 41 जिल्लामा फेरि लकडाउन।
सिन्धुपाल्चोकमा लिदीको जस्तै जोखिममा अर्को बस्ती, पहिरो प्रभावितलाई खान र बस्नकै समस्या, 24 स्थानीय तहले अहिलेसम्म पनि बजेट ल्याउन सकेनन्।
फागुनमा गर्ने भनिएको नेपाली कांग्रेसको महाधिवेशन सर्दै, विवाद समाधान गर्न गठित कार्यदलका विषयमा छलफल गर्न नेकपा सचिवालयको बैठक बस्दै, बौद्धिक बिचौलियाका नाममा अरबौं बजेट सकिँदै।
सोमालियामा बम विस्फोटमा परी 17 जनाको मृत्यु, थाइल्याण्डमा सरकार विरुद्ध प्रदर्शन, विश्वभर कोरोनाका कारण संक्रमित हुनेको संख्या 2 करोड 18 लाख भन्दा बढी।
र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त बोर्ड सदस्यलाई आज शपथ गराइँदै।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा सबैभन्दा पहिले कोरोना संक्रमणकै प्रसंग।
कोरोना विरुद्ध लगाइएको बन्दाबन्दी खुलेसँगै काठमाडौँ उपत्यकामा छिटफुट रूपमा देखिएको कोरोना संक्रमण पछिल्ला दिनहरूमा ह्वात्तै बढेको छ। दैनिक 100को हाराहारीमा देखिएको कोरोना संक्रमण हिजो हालसम्मकै सबैभन्दा बढी देखियो। उपत्यकामा पनि काठमाडौँमा संक्रमितको संख्या उच्च देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएअनुसार काठमाडौँ उपत्यकामा मात्रै 172 जनामा कोरोना पुष्टि भएको छ। कोरोना भाइरसले महामारीको रूप लिएसँगै सरकारले पीसीआर जाँचलाई पनि तीव्रता दिएको छ। हिजो 12,247को नमुना परीक्षण गर्दा 641 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 26,660 पुगेको छ। पछिल्लो 24 घण्टामा 134 जना कोरोना मुक्त भएका छन्। कोरोना मुक्त हुने हालसम्मको संख्या 17,335 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 172 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको जोखिम सबैमा हुन सक्ने भएकाले सावधानी अपनाउन अनुरोध गर्नुभयो।
बाहिरबाट सोचे जस्तो हाम्रो शरीर कोभिड संक्रमणसँग जुझ्न सक्ने नहुन सक्छ। त्यसकारण हामी सबै कोरोनाको संक्रमणको जोखिममा छौं। म बाहेक अरू जसलाई पनि कोरोना भाइरस हुन सक्छ भनेर शंका गर्ने र व्यवहार गर्ने गर्नुपर्दछ। आफ्नो साथीभाइ, आफन्त र चिनजानका मानिसमा कोरोना भाइरस छैन, उनीहरूसँग भेट्दा मास्क लगाउनु पर्दैन, 2 मिटर दूरी कायम गर्नु पर्दैन भन्ने सोचाइले ठूलो खतरा निम्त्याइरहेको छ। त्यसैले सचेत बनौं, व्यवहार सुधारौं। कोभिडको रोकथाम हाम्रो व्यवहारमा छ। यसको उपचार र खोप संसारमै छैन।
भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 104 पुगेको छ। पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 2 थपिएसँगै जम्मा मृतकको संख्या 104 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ।
कोरोना संक्रमितले आफूलाई संक्रमण रहेको औपचारिक सूचना भने निकै ढिला मात्रै पाउने गरेका छन्। त्यसले जोखिम झन बढाएको छ। शंका लागेर कोरोना परीक्षण गराएका मध्ये रिपोर्ट नेगेटिभ आएकाले तत्काल खबर पाउने, तर रिपोर्ट पोजिटिभ आएकाले भने केही दिनपछि मात्रै औपचारिक जानकारी पाउने गरेका छन्। त्यसले झन जोखिम बढाएको विज्ञहरूले भनेका छन्। संक्रमितहरूका अनुसार उनीहरूले आफ्नो रिपोर्ट पोजिटिभ आएको सूचना परीक्षण गराएको थोरैमा पनि 3-4 दिनमा मात्रै प्राप्त गर्ने गरेका छन्। केही संक्रमितलाई भने रिपोर्ट पोजिटिभ आएको 10 दिनसम्म पनि थाहा नभएको देखिएको छ। कहीँ कतैबाट औपचारिक जानकारी नगराइएको समेत भेटिएको छ। संक्रमितले आफ्नो रिपोर्ट समयमा थाहा नपाउने त छँदैछ, उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा समेत सम्बन्धित संस्थाहरू उदासीन रहेको देखिएको छ। पोजिटिभको रिपोर्ट ढिला थाहा पाउने तर नेगेटिभको रिपोर्ट किन त्यस्तो हुन्छ? इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका ल्याब टेक्निसियन भोला अधिकारीले सीआईएनलाई भन्नुभयो।
के छ भने नेगेटिभको चाहिँ एसएमएस गइहाल्छ, तुरुन्तै जान्छ। पोजिटिभ केसको चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ, त्यो केसहरू भाग्छन् होइन, अनि डराउँछन्, लुक्छन्। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ व्यक्ति पहिचान पहिला हाम्रोमा आउँछ। हाम्रोमा आइसकेपछि हामीले उनीहरूलाई कल गरिसकेपछि त्यस पछाडि मात्रै उनीहरूको रिपोर्ट चाहिँ रिलिज हुन्छ क्या। कहिलेकाहीँ चाहिँ अब त्यो रिपिट पनि हाल्नुपर्ने हुन्छ, तर उहाँहरूको रिपोर्ट चाहिँ त्यस्तो ढिलो चाहिँ हुन्न। अब हिजो बेलुका पोजिटिभ आयो भने त्यो रिपोर्ट 24 घन्टाभित्रको रिपोर्ट एकपल्ट हाम्रोमा आउँछ। जस्तो अब अहिले बिहानसम्मको रिपोर्ट हाम्रोमा 10 बजी आउँछ। 10 बजी आइसकेपछि त्यस पछाडि अनि हाम्रोबाट भेरिफाई हुन्छ। त्यो सिआइसिपी टिम छ, केस इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङ टिमले उनीहरूलाई फोन गरिसकेपछि मात्रै उनीहरूको एसएमएस चाहिँ उनीहरूको मोबाइलमा जान्छ सर। त्यो चाहिँ
तर जस्तो एकै समूहमा जाँच गरिएका व्यक्तिहरूको कसैको ढिला कसैको चाँडो आयो भने ढिलो आउनेहरूलाई चाहिँ पोजिटिभ अथवा सङ्क्रमण देखियो भनेर त्यो भन्न मिल्छ कि मिल्दैन? फेरि
मिल्दैन, त्यो त त्यो चाहिँ मिल्दैन। कहिलेकाहीँ उहाँहरूको मोबाइल नम्बर मिस्टेक भएको कारणले पनि एसएमएस नगएको हुन्छ क्या। उहाँहरूको नाम मिस्टेक भएको कारणले, कहिलेकाहीँ मोबाइल नम्बर मिस्टेक भएको कारणले पनि जान्न, त्यसले गर्दाखेरि त्यो सबैलाई त्यो भन्न मिल्दैन। तर पोजिटिभ केस चाहिँ हाम्रोमा आइसकेपछि हामीले उनीहरूलाई भेरिफाई गरिसकेपछि मात्रै उनीहरूको मोबाइलमा त्यो एसएमएस जान्छ।
कतिपय अवस्थामा संक्रमितको मृत्यु भए पछाडि मात्रै रिपोर्ट आएका थुप्रै घटनाले देखाएको छ। निधन भएको 7 दिनपछि मात्रै रिपोर्ट पुगेको र रिपोर्टमा कोरोना संक्रमण देखिएकाले त्यसले झन जोखिम बढाएका 7-10वटा उदाहरणहरू फेला परेका छन्।
यसैबीच सरकारले कोभिड-19को संक्रमणको उपचार गरिरहेका अस्पतालहरूलाई अनुदान उपलब्ध गराउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमणको उपचार बापत अस्पताललाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 अनुसार तोकिएको समयभित्र विवरण बुझाउन अस्पतालहरूलाई अनुरोध गरेको मन्त्रालयका प्रवक्ता सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सीआईएनसँग बताउनुभयो। लक्षण नभएका वा सामान्य लक्षण भएका घरमै भएको तर स्वास्थ्यकर्मीले निगरानी गरिरहेकाहरूलाई 200, लक्षण भएका वा सामान्य लक्षण भएका तर आइसोलेसनमा भएकालाई 2000, सामान्य लक्षण भएका 3लाई 3500, मध्यम जटिल बिरामीलाई 7000 र जटिल बिरामीलाई 15,000 रुपैयाँ अनुदान बापत मन्त्रालयले उपलब्ध गराउनेछ। उपचार बापत अनुदान पाउन दावी गर्नका लागि 2 दिनभित्र विवरण बुझाउन पनि मन्त्रालयले भनेको छ।
नेपालमा कोरोना भाइरसको प्रवेश भएको 5 महिना पुग्नै लाग्यो। सुरुका दिनमा यो भाइरसका कारण मृत्यु हुनेको संख्या निकै कम थियो। अचेल दिनौंजसो मानिसहरूको मृत्यु भइरहेको छ। 104 जनाको मृत्यु भइसक्दा पनि मृत्युको कारण चाहिँ के देखियो त्यसको अध्ययन भने भएको छैन।
हालसम्म प्रदेश नम्बर 2 मा कोरोना भाइरसको संक्रमणका कारण 45 जनाको मृत्यु भइसकेको छ। यसमा पनि सबैभन्दा धेरै पर्सा जिल्लाका मात्रै 21 जनाले ज्यान गुमाए। 15 जना भन्दा बढीको मृत्यु भएको गण्डक कोभिड अस्थायी अस्पतालका इन्चार्ज डाक्टर नीरज सिंह।
दीर्घकालीन रोगहरू जसरी मुटुका रोगहरू, डायबिटिज, ब्लड प्रेसर र हार्ट डिजिजका पेसेन्टहरू चाहिँ बढी चाहिँ एक्सपायर भएका देखिया छन्। एउटा कोरोना पोजिटिभमा मुटुको आर्टरीमा चाहिँ थ्रोम्बोसिसै पाएको थियौँ, ब्लड क्लटै भएको पाएको थियौँ।
प्रदेश नम्बर 5 मा हालसम्म 13 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये 2 जना बुटवल कोरोना अस्थायी अस्पतालमा उपचाररत थिए। अस्पतालका मेडिसिन विभागका प्रमुख डाक्टर सुदर्शन थापा बिरामीको फोक्सोले अक्सिजन लिन नसक्नु नै दुवै बिरामीको मृत्युको कारण हो भन्नुहुन्छ।
कोभिड-19 को कारणले गर्दाखेरि भएको निमोनिया हुन्छ। त्यो निमोनिया भइसके पश्चात चाहिँ फोक्सोले दिएको अक्सिजन पनि शरीरमा या रगतमा सोच्न सक्ने अवस्था नरहेको हुँदाखेरि उहाँहरूको डेथ भएको।
कोरोना महामारी सुरु भएदेखि नै यसको उपचार, असर लगायतका विषयमा नयाँ नयाँ तथ्य आइरहेका छन्। कोरोनाको उद्गम स्थल चीनको वुहानमा विश्वभरका वैज्ञानिक विज्ञहरू मानिसको मृत्युको रहस्य खोज्नमा व्यस्त छन्। नेपालमा पनि त्यस्तो अध्ययनको आवश्यकता औल्याउँदै सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन।
कोरोना संक्रमण त भयो, हतार हतार नै अब त्यसको चाहिँ अब के कारण भनेर पत्ता नलागिकन शनाखत गर्दा बचाउने एक प्रकारको जुन कोणबाट हामीले हेर्ने गर्छौँ, खालि अक्सिजन मात्र दिने गर्ने चलन थियो, त्यो भएर फोक्सोलाई मात्र भन्नेमा हामीले कतै यो पनि हेर्नुपर्ने हो कि।
नेपालमा कुनै पनि रोगको विषयमा अध्ययन गर्ने सरकारी निकाय नेपाल स्वास्थ्य अनुसन्धान परिषद हो। हालसम्म नेपालमा कस्तो र कुन प्रकारको कोरोना भाइरस देखियो, बिरामीको मृत्युको कारण के के थियो भन्ने अध्ययन नहुनुको कारण के हो? परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली।
अहिलेसम्म गरेको छैन, अब 100 क्रस भइसक्यो, तर हामीले मरेका मान्छेहरू पनि रेकर्ड हेर्नुपर्छ। हामीले चाहिँ छलफल चलाइसकेका छ, तर फाइनल भइसकेका छैन। दुईटा काम हामीले अगाडि बढाइरहेको छ तत्कालै। एउटा काम भनेको अहिलेसम्मको बिरामीको अवस्था, कस्ता कस्ता बिरामी आए, कति सङ्ख्यामा आए, होइन, त्यसपछि गर्दा तपाईँको चाहिँ गएर मरेका सङ्ख्या कति, ल्याब टेस्ट भएको कति, त्यो मरेका मान्छे पनि अब गर्ने चाहिँ प्लान छ, तुरन्त त्यसमै जोड्छौँ हामी।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार लकडाउन अर्थात् बन्दाबन्दी भएदेखि 129 दिनसम्म नेपालमा कोरोनाका कारण मृत्युदर 0.2% थियो।
तर पछिल्लो 11 दिनमा मृत्यु दर 0.34% ले बढेको छ। मृत्यु भएका संक्रमितको उमेर समूह 50 भन्दा माथि र दीर्घरोगीको संख्या धेरै भए पनि नेपालमा एकै प्रकारको कोरोना भाइरस फैलिएको छ या फरक फरक भन्ने निर्क्योल भइसकेको छैन। स्नेहा कर्ण, CIN, Kathmandu.
Lockdown खुलेसँगै कोरोना संक्रमण बढ्न थालेपछि अधिकांश जिल्लामा फेरि लकडाउनतर्फ नै फर्किएका छन्। कतै निषेधाज्ञा मार्फत सिडिओले त कतै स्थानीय तहले निर्णय गरेर अत्यावश्यक बाहेकका व्यवसायमा रोक लगाएका छन्। त्यसको स्वरूप भने लकडाउनको जस्तो छ। हिजोसम्म 41 जिल्लामा आंशिक तथा पूर्ण लकडाउन गरिएको छ। गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछानेले 28 जिल्लामा स्थानीय प्रशासनले संक्रामक रोग ऐनमा टेकेर निषेधाज्ञा जारी गरेको बताउनुभयो। उपत्यकाका देखिएका कोरोना संक्रमित मध्ये 14% वृद्ध वृद्धा रहेको पाइएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा सहज सेवा प्रवाह र नीतिगत निर्णय कार्यान्वयन खोज्दै नागरिक।
मुख्यमन्त्री रोजगार काम सकेको झन्डै 2 महिना बित्दा पनि पैसा नपाउने के कारण होला यो?
त्यो नपाएको हुनाले रोकिएको उहाँहरूलाई हामीले कुरा बुझाइरहेको छौँ। तुरुन्त हामी यो भदौको पहिलो हप्ता नै वितरण गरिहाल्छौँ।
सिन्धुपाल्चोकको लिदीको जस्तै जोखिममा अर्को बस्ती, पहिरो प्रभावितलाई खान र बस्नकै समस्या, 24 स्थानीय तहले अहिलेसम्म पनि बजेट ल्याउन सकेनन् लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र CIN।
Hello,
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि के छ त्यताको हालखबर?
अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु, यति बेला त्यतातिर के छ नि?
अब नेपाल आउने दिन कुर्दै बसेको छु।
त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँकाबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साहुले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ।
नरौ अब।
कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्।
महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खान मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 1660 010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकसाथ साझा खबर सुनिरहनु भएको छ। अब पत्र पत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकले 126 परिवार लिदीको जस्तै जोखिममा शीर्षकमा खबर छापेको छ। जुगल 2 लिदीमा शुक्रबार बिहान पहिरो खसेको सुनिएता भोटेकोशी गाउँपालिका 1 लिस्तीकोट पाउ गुम्बाकी 65 वर्षीय फुर्केल लामा झन तर्सिनु भएको छ। पहिरोमुनि बसिरहेकी उहाँले पाउ गुम्बाभन्दा पर लिस्तीकोट छेउमा ऋणै गरेर भए पनि टहरा हाल्ने योजना बनाउनु भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी 1 स्थित भूकम्पले कमजोर नेकाङ डाँडा अविरल वर्षातसँगै भाँसिएर पहिरो खस्न थालेपछि जोखिममा परेको लिस्तीकोट पाउ गुम्बाको बस्ती छ। यो बस्तीका 78 68 तथा वरपरका धनपालका 7, फालडुङका 44 र अन्थलीका 7 घर पहिरोको उच्च जोखिममा छन्।
यो वर्ष बाढी पहिरो सुरु भएता सिन्धुपाल्चोकमा 1700 परिवार विस्थापित भएका छन् भने 3375 घर परिवार जोखिममा देखिएका छन्। बस्ती जोगाउने योजना छैन, हेलिकप्टर चढ्ने भने होड देखिएको छ। राहत पुनर्स्थापना र बस्ती स्थानान्तरणको आश्वासन दिने गरिएको छ। सिन्धुपाल्चोकको जम्बुमा गत असार 25 गते गएको पहिरो निरीक्षण गर्न सबै दलका नेताहरू हेलिकप्टर लगेर गए। हेलिकप्टर लैजान सभामुख अग्निप्रसाद सापकोटा, बागमती प्रदेशका मन्त्रीहरू, प्रदेशसभा सदस्य, सत्ता र प्रतिपक्षी दलका नेता एवं कार्यकर्ता बीच तछाड मछाड नै देखिन्छ। घाइतेलाई एउटै हेलिकप्टरमा राजधानी ल्याउन सकिने भए पनि नेताहरूको होडबाजीका कारण 6 जना घाइतेलाई उद्धार गर्न 5वटा हेलिकप्टर प्रयोग गर्ने गरिएको छ। नेताहरू राहत र पुनर्वासको आश्वासन दिएर मात्रै फर्कने गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद र कार्यदल गठनको प्रसंगलाई पनि सबैजसो पत्रपत्रिकाले छापेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको विवाद समाधानका लागि गठन गरेको कार्यदललाई अनुमोदन गर्न आज सचिवालयको बैठक बोलाएको छ। बिहान 9:30 बजेका लागि बैठक बोलाइएको सचिवालयका सदस्य एवं पार्टीका वरिष्ठ नेता झलनाथ खनालले सीआईएनलाई जानकारी दिनुभएको छ। सचिवालय बैठकले नेकपा विवाद सुल्झाउन गत शुक्रबार गठित कार्यदललाई अनुमोदन गर्नका साथै कार्यदलको कार्यादेश पनि तयार पार्ने नेता खनालले जानकारी गराउनु भएको छ। आजको छलफलपछि नेकपा विवादले दिशानिर्देश गर्ने नेताहरूले दावी गरेका छन्। नागरिक दैनिकले कांग्रेस महाधिवेशन सर्दै शीर्षकमा खबर छापेको छ। आगामी फागुनमा हुने भनिएको नेपाली कांग्रेसको 14औं महाधिवेशन सर्ने भएको छ। गत फागुनमै सक्नुपर्ने संगठन समायोजनको काम अझै नसकिँदा र बढ्दो कोरोना संक्रमणका कारण महाधिवेशन सर्ने निश्चित जस्तै भएको नेताहरूले बताएका छन्। पहिलो पेजमै नागरिक दैनिकले राजमार्गको दुर्दशा शीर्षकको खबर तस्बिरसहित छापेको छ। पूर्व पश्चिम राजमार्गको कैलालीको चिसापानीदेखि अत्तरियासम्मको 79 किलोमिटर सडक खण्ड ठाउँ ठाउँमा भत्किएर धराप जस्तै छ। सुदूरपश्चिमको प्रवेशद्वार मानिने चिसापानीदेखि अतरियासम्मको सडक धराप जस्तै बन्दा यात्रा कष्टकर बनेको छ। 10 टनसम्मका सवारी साधनलाई लक्षित गरी निर्माण गरिएको पूर्व पश्चिम राजमार्गमा पछिल्ला वर्षहरूमा 18 टनसम्मका गाडी गुडिरहेका छन्। क्षमताभन्दा बढी भारका कारण सुदूरपश्चिम राजमार्गको मुख्य खण्ड जीर्ण बनेको छ र कसैले पनि ध्यान दिएको छैन।
नयाँ पत्रिका दैनिकले जनस्वास्थ्यमाथि खेलवाड, टिचिङभित्रै क्यान्सर भवन बनाउन 32 करोड खर्च, 9 वर्षसम्म पनि नबनेपछि खण्डहर शीर्षकमा खबर छापेको छ। जनस्वास्थ्यमा राज्य कति संवेदनशील छ, शिक्षण अस्पतालभित्र निर्माणाधीन क्यान्सर उपचार भवन एउटा सचित्र जवाफ हो। 9 वर्ष अघि सुरु भएको भवन अहिलेसम्म अलपत्र भएको छ, जबकि भवनमा 32 करोड खर्च भइसक्यो। शिक्षण अस्पतालले 3 वर्षभित्र बनाइसक्ने योजनाका साथ 25 मङ्सिर 2068मा भवन बनाउन ठेक्का दिएको थियो, तर 2077 साउनसम्म पनि 6 पटक म्याद थप्दा पनि भवन अपुरै देखिन्छ। कोरोना संकटमा खटे बापत जनप्रतिनिधिलाई 12 लाख रुपियाँ वितरण गरिएको खबर पनि छ। जिल्लाको औरही गाउँपालिकाका जनप्रतिनिधिले कोभिड-19 संकटमा खटे बापत 11,96,000 रुपियाँ भत्ता लिएका छन्। यो सिराहाको खबर हो। गाउँपालिकामा 29 सदस्यीय सभा र 13 सदस्यीय कार्यपालिका छ। सभा सदस्यहरूलाई जनही 17,000, कार्यपालिका सदस्यहरूलाई 25,000, वडा अध्यक्षहरूलाई 50,000, उपाध्यक्षलाई 85,000 र अध्यक्षलाई करिब 1 लाख रुपियाँ वितरण गरिएको छ। कोरोना संकटमा खटेको भन्दै जनप्रतिनिधिहरूले भत्ता लिने गरेको पाइएको छ। कोरोना रोक्नको लागि सिराहाको औरही गाउँपालिकाले खरिद गरेको छ 54 लाखको झुल। झुल गाउँपालिकाको स्टोरभित्रै थन्किएपछि अख्तियारले छापा मारेको छ। 24 स्थानीय तहले अहिलेसम्म पनि बजेट नल्याएको खबर भित्री पन्नामा छ। 753वटा स्थानीय तहमध्ये 659ले मात्रै चालु आर्थिक वर्ष 2077-78 को बजेट ल्याउने 10 असारको डेडलाइन समय सीमामा पूरा गरे। बाँकी 94 स्थानीय तहले त्यो समयमा बजेट ल्याउन सकेनन्। तीमध्ये 70वटाले डेडलाइन नाघेर बजेट ल्याए भने अझै 4 दर्जनभन्दा बढीले पारित पनि गर्न सकेका छैनन्।
अन्नपूर्ण पोस्ट दैनिकले बौद्धिक बिचौलिया मालामाल शीर्षकको खबर छापेको छ। परामर्शदाताका नाममा बौद्धिक बिचौलियाले एउटा मन्त्रालयको वार्षिक बजेट हाराहारी रकम लगेको देखिन्छ। वैदेशिक ऋण तथा अनुदानबाट सञ्चालित अधिकांश आयोजनाको झण्डै 35% सम्मको रकम त्यस्तै बिचौलियाले विभिन्न शर्त राखेर बाँडीचुडी खाएका छन्। कुनै आयोजनाको 45% सम्म बढी रकम खर्च भएको छ। यसले गर्दा उपलब्ध बजेटबाट लक्षित समूह लाभान्वित हुने साटो सीमित समूह मालामाल भएको देखिन्छ। पत्रिका लेख्छ, बिचौलियाले पछिल्लो 6 वर्षका अवधिमा 33 अर्बभन्दा बढी रकम झुहाम पारेको देखिन्छ। सांसदको छातीमा त्रुटिपूर्ण लोगो शीर्षकको अर्को खबर छ। देशको नक्सा सचिएको चुच्चे नक्सा समेटेर संसदले सांसदको छातीमा राख्ने लोगो फेर्यो। जुन संसदले संविधान संशोधन गरेरै देशको नक्साको त्रुटि सच्यायो, त्यही सांसदले भने आफ्नो लोगो भने त्रुटि नै त्रुटियुक्त बनाएको छ। सुन र चाँदीको सम्मिश्रणबाट बनाइएको लोगोको नक्साको स्वरूप र संघीय संसद शब्द गलत ढंगले प्रयोग गरिएको देखिएको छ। सांसदहरू त्रुटिपूर्ण लोगो छातीमा टाँसेर गर्वका साथ हिँडिरहेको देखिन्छ, नरेन्द्र साउदले लेख्नु भएको छ। र नेपाल समाचार पत्र दैनिकले एउटा तस्बिर छापेको छ र तस्बिरको क्याप्सनमा लेखिएको छ, वीरगञ्ज उपमहानगरपालिका 13 मा एक हिन्दू धर्मावलम्बीको 2 दिन अघि कोरोना संक्रमणका कारण मृत्यु भयो। दाह संस्कारका लागि कोही पनि आफन्त पुगेनन्। अन्तत स्थानीय मुस्लिम समुदायले हिन्दू धर्म संस्कार अनुसार मुण्डन गरेर अन्तिम संस्कार गरिदिएका छन्।
साझा खबरमा अब विदेशको खबर। थाइल्याण्डमा सरकार विरोधी प्रदर्शन सुरु भएको छ। थाइल्याण्डमा राजनैतिक सुधारको माग गर्दै हजारौं सर्वसाधारणले विरोध प्रदर्शन गरेका हुन्। राजधानी बैंककमा आइतबार गरिएका प्रदर्शनमा सहभागीहरूले संविधान तथा राजसंस्थाको सुधारको माग गरेका छन्। थाइल्याण्डमा राजसंस्थाको विषय निकै गम्भीर मानिन्छ। वर्तमान कानून अनुसार थाइल्याण्डको राजपरिवारको आलोचना गर्ने जो कोहीलाई लामो समयको जेल सजाय हुने व्यवस्था छ। लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरिरहेका 3 अधिकारकर्मीको गिरफ्तारीपछि आइतबार प्रदर्शन गरिएको हो। सोमालियामा बम विस्फोटमा परी 17 जनाको मृत्यु भएको छ। सोमालियाको राजधानी मोगादिसुमा रहेको एउटा होटेलमा बम विस्फोट हुँदा 17 जनाको मृत्यु भएको र दर्जनौं त्यहाँ घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र विश्वभर कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 2 करोड 18 लाख नागेको छ। अमेरिकी विश्वविद्यालय जोन हपकिन्सका अनुसार हालसम्म विश्वभरमा 2,18,16,237 जना संक्रमित भएका हुन्। हालसम्म विश्वभरमा कोरोना भाइरसको संक्रमणका कारण 7,72,600 भन्दा बढीको मृत्यु भइसकेको छ। संक्रमित भएका मध्ये 1,45,52,000 भन्दा बढी भने स्वस्थ भएका छन्।
भारतका महान क्रिकेटर खेलाडी महेन्द्र सिंह धोनीले शनिबार राति अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको केही समयपछि नै भारतका पूर्व अलराउन्डर सुरेश रैनाले पनि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गर्नुभएको छ। धोनीसँग खेल्नु विशेष रह्यो, मैले पनि गर्वका साथ धोनीको यात्रामा साथ दिने निर्णय गरेर सन्यासको घोषणा गर्दैछु, उहाँले भन्नुभएको छ। इङ्ल्यान्ड र पाकिस्तान बीचको दोस्रो टेस्ट फेरि सुरु भएको छ। पहिलो र दोस्रो दिनको वर्षाले खल्लो पारेको टेस्टको दोस्रो दिन नै पुरै खेल समय खेर गएको थियो। राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त बोर्ड सदस्यहरूको शपथको तयारी गरिएको छ। मनोनयन भएको लामो समय बितिसक्दा समेत राखेपका बोर्ड सदस्यहरूको शपथ हुन सकेको छैन। मन्त्री परिषदबाट 9 जना मनोनित भएपछि सबै सदस्यको संयुक्त रूपमा आज शपथ गराउने तयारी मन्त्रालयले गरेको छ। र नेपाल ओलम्पिक कमिटी एनओसीका दुईजनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिइएको छ।
नागरिकका सरोकार र सरोकारवाला निकायको जवाब प्रश्नोत्तर श्रृङ्खला, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौँ,
सहनु पनि अपराध हो, आवाज उठाउँ सबै जुटौँ।
मानसिक शारीरिक कष्ट सबै मानवाधिकार विरुद्ध हो,
आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो।
महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689 मा खबर गर्नुहोस्। बीबीएस नेपाल ललितपुर।
महिला हिंसा विरुद्ध जनहितमा जारी सन्देश।
विपदको बेला महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिक बढी जोखिममा पर्छन्। कोरोना भाइरसको संक्रमण र बन्दाबन्दीले महिला र बालिकाहरूमा शारीरिक, मानसिक, आर्थिक र यौनजन्य प्रकृतिका हिंसाहरू बढिरहेका छन्। कोरोनाको जोखिम र उनीहरूमाथि भइरहेको हिंसाले मनोसामाजिक समस्या बढ्न सक्छ।
कुनै पनि बहानामा महिला र बालिकामाथि आफू पनि हिंसा नगरौं। हिंसा भएमा वा हुने डर छ भने तुरुन्तै सम्बन्धित निकायमा खबर गरौं। हिंसाको उजुरीका लागि निम्न निकायहरूमा सम्पर्क गर्न सकिनेछ।
राष्ट्रिय महिला आयोग 1145, बाल हेल्पलाइन 1098 र 1177 मा खबर गरौं।
वर्ल्ड भिजन इन्टरनेसनल नेपालबाट जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब नागरिकको असन्तुष्टिको प्रसंग। सत्ता र शक्तिको प्रयास अभ्यास नागरिक मैत्री भयो कि भएन, संविधान, योजना, नीति र नागरिकको अपेक्षाको तालमेल मिल्यो त? नागरिकले अपेक्षा गरेको सेवा र असल शासन अभ्यासमा जिम्मेवार निकाय कहाँनिर छन् भन्ने विषयमा नागरिक अझै पनि असन्तुष्ट छन्। प्रस्तुत छ प्रश्नोत्तर श्रृङ्खला।
मेरो खड्ग बहादुर राई, जिल्ला झापा, मेचीनगर नगरपालिका वडा नम्बर 10, 10 नम्बर वडा कार्यालयले वडावासी म लगायत अन्य व्यवसायीहरूलाई व्यवसाय कर र बहाल करमा साबिक दिइरहेको 10% छुटको अतिरिक्त कुनै छुट दिएन। यो कठिन अवस्थामा यथाशक्य छुट दिएर सहयोग गर्नुपर्ने हो कि होइन?
तपाईँको प्रश्न हामीले झापाको मेचीनगर नगरपालिका 10 का वडा अध्यक्ष सुवेश कुमार पनेरूलाई सुनाएका थियौं।
नगरपालिकाले निर्णय गरिसकेको अवस्था छैन। कार्यपालिकाको बैठकमा उठिसकेको कुरा थियो। मेचीनगर लकडाउन भएका कारणले कार्यपालिका बैठक बस्न नसकेको कारणले यो अवस्था सिर्जना भएको हो। भदौ 3 गते लकडाउन खुल्ने बित्तिकै त्यस पछाडि कार्यपालिकाको बैठक बसेर यो विषयलाई सम्बोधन गर्न पर्दैछ।
जुम्ला जिल्ला तिला गाउँपालिका वडा नम्बर 4 बम्बर मुख्यमन्त्री रोजगार काम सकेको झन्डै 2 महिना बित्दा पनि पैसा नपाउने के कारण होला? यो आम 547 जनतालाई सुनाइदिन ACN द्वारा अनुरोध गर्दछु।
जवाफ दिँदै हुनुहुन्छ जुम्लाको तिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नमराज सापकोटा।
64 लाखै आएको हो, त्यो काम सम्पन्न गरायौँ हामीले। असारको 12-13 गतेतिर मात्रै आएको हो कि त्यो पैसा मुख्यमन्त्री रोजगारबाट। अनि अन्तिम दिन चाहिँ सामाजिक विकास कार्यालयले हामीलाई चेक दियो असार 31 गते। असार 31 गतेपछि हामीले चेक काट्न पाउँदैनौँ अनि त्यो नपाएको हुनाले रोकिएको। उहाँहरूलाई हामीले कुरा बुझाइरहेको छौँ। तुरन्त हामी यो भदौको पहिलो हप्ता नै वितरण गरिहाल्छौँ।
मेरो नाम हिमलाल अधिकारी हो। सङ्खुवा सभा जिल्लाको सभा पोखरी गाउँपालिका वार्ड नम्बर 3 बाट बोल्दैछु। घरैमा बसेर सिकाउनका लागि सम्म पनि कक्षा 1 को बालबालिकाहरूलाई चाहिँ लगायत अधिकांश विद्यार्थीहरूलाई चाहिँ यो पाठ्य पुस्तक हातमा नपुगेको कारणले धेरै अप्ठ्यारो स्थिति परेको छ सिकाउँदै गर्नलाई पनि। त्यसको लागि के गर्नु पर्ला?
तपाईँले राख्नु भएको विषय हामीले शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई सुनाएका थियौं।
विद्यालयले खरिद गर्ने हो, स्थानीय तहले विद्यालयले पैसा पठाउने हो। किताब स्थानीय विक्रेतासम्म चाहिँ पुगिसकेको छ। अब त्यो पुगेको छैन भने विद्यालयले स्थानीय तहलाई भन्नु पर्यो, अनि आएको छैन भने स्थानीय तहले भनेर हामीले फलोअप गर्छौँ। पाठ्य पुस्तकको सबै ठाउँमा पुगिसकेको छ।
गोविन्द प्रसाद खतिवडा, नुवाकोट पञ्चकन्या 5 भद्रुटार। हामी शिक्षकले बुझाएको 1% कर राज्यको सम्बन्धित निकायमा पुग्छ वा पुग्दैन, हामीलाई म्यासेज किन आउँदैन, यसको जानकारी पाउन हजुर।
तपाईँको प्रश्न पनि हामीले प्रवक्ता शर्मालाई नै सुनाएका छौं।
उहाँहरूले आफ्नो भयो भएन भन्ने कुरो त्यहाँ कार्यालयको बिल भाउचरबाट चेक गर्न सक्नुहुन्छ होइन। त्योभन्दा उहाँले भने जस्तो मोबाइल एपमा त्यो सिस्टम चाहिँ छैन अहिले, अरू कुनै सेक्टरमा पनि छैन।
मेरो नाम कृष्ण मरासिनी, म अर्घाखाँची जिल्लाको शिवगङ्गा नगरपालिकाबाट। 2072 सालमा शिवगङ्गा नगरपालिका 10 का सम्पूर्ण जग्गाहरू नापजोख गरेर नापी टोलीले लग्यो, तर त्यसको लाल पूर्जा सबैले पाइसक्दा पनि आजसम्म नपाएको हुनाले किन आजसम्म ढिला गरिएको हो?
हामीले विशेष नापी कार्यालय अर्घाखाँचीका प्रमुख किम बहादुर राणालाई सोधेका छौं।
पूर्जा वितरण भइसकेर श्रेष्ठा मालपोतमा हस्तान्तरण गरिसकेछ।
अब जसको छुटेको छ वा पाउनु भएको छैन उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ?
भोगको आधारमा मात्र हामीले अहिले दिन सकिँदैन, किन भन्दा साबिकको कुनै न कुनै प्रमाण उनीहरूसँग पूर्जा अथवा द्वन्द्वभन्दा अगाडि क्षति भएको त्यो तिरो तिरेको रसिद होइन, केही न केही आधार हुनुपर्छ। उहाँहरूसँग त्यो केही पनि भएन होला। अब यो व्यवस्थित बसोबास आयोग बन्दैछ जिल्ला जिल्लामा, त्यो आयोगमा उहाँहरू निवेदन दिने अनि त्यो मार्फत पाउनुहुन्छ उहाँ।
तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 01 52 60 646मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ।
प्रस्तुत हुँदै थियो प्रश्नोत्तर श्रृङ्खला। अब केही खबर संक्षेपमा। विदेशमा अलपत्र परेका नेपालीलाई उनीहरूकै खर्चमा चार्टर उडानबाट स्वदेश फर्काउन आज सोमबारदेखि 15 दिनसम्म पाँचौं चरणको उद्धार उडान सुरु हुँदैछ।
विद्यालय तहको पाठ्यक्रमको भार घटाएर भए पनि विद्यार्थीको शैक्षिक सत्र खेर जान नदिने गृह कार्यमा सरकार जुटेको छ। शैक्षिक सत्र खेर जाँदा विद्यार्थीमा मनोवैज्ञानिक असर पर्ने र सरकारको वैकल्पिक शिक्षामा गरिएको लगानी पनि खेर गई समग्र विद्यालय शिक्षामा दीर्घकालीन असर पार्ने भएकाले शैक्षिक सत्र खेर नजाने गरी गृह कार्य सुरु भएको छ।
नेपाली सेनाले सम्पत्ति अनुशासन तथा आचरण सम्बन्धी कसुर गरेको अभियोगमा दोषी ठहर गर्दै सहायक रथी प्रयोग राणा, महासेनानी नवीन सिलवाल र प्रमुख सुबेदार मिठुराम विश्वकर्मालाई सैनिक सेवाबाट बर्खास्त गरेको छ।
मोरङको विराटनगर महानगरपालिका 3 मा शनिबार राति 9 बजे एकजना 87 वर्षका वृद्धको मृत्यु भयो। उहाँ कोरोना भाइरस संक्रमित हुनुहुन्थेन, तर कोही पनि मलामी भेटिएनन्। अन्तत सेनाले उहाँको दाह संस्कार गर्नु पर्यो। छोरा र बुहारी कोरोना भाइरस संक्रमणका कारण आइसोलेसनमा छन्। नातिलाई पनि कोरोना संक्रमण देखिएको छ। उहाँको मृत्यु भयो। मलामी कोही पनि भेटिएनन्।
र द्विपक्षीय सहयोगमा सञ्चालित परियोजनाको समीक्षा गर्न नेपाल भारत संयुक्त अनुगमन संयन्त्रको 8औं बैठक आज बस्दैछ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र सचिव शंकर बैरागीले गर्दै हुनुहुन्छ।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमण उच्च, संक्रमितले सूचना ढिला पाउँदा जोखिम भने बढ्दै, 41 जिल्लामा फेरि लकडाउन।
सिन्धुपाल्चोकमा लिदी जस्तै अर्को बस्ती पनि जोखिममा, पहिरो प्रभावितलाई खाना र बस्नकै समस्या। 24 स्थानीय तहले अहिलेसम्म पनि बजेट ल्याउन सकेनन्।
फागुनमा गर्ने भनिएको नेपाली कांग्रेसको महाधिवेशन सर्दै विवाद समाधान गर्न नेकपा सचिवालयको बैठक आज। बौद्धिक बिचौलियाका नाममा अर्बौं बजेट सकिँदै।
सोमालियामा बम विस्फोट, 17 जनाको मृत्यु। थाइल्याण्डमा सरकार विरुद्ध प्रदर्शन।
र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त बोर्ड सदस्यहरूलाई आज शपथ गराइँदै।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकले बासु क्षितिजले बनाएको कार्टुन छापेको छ। चियो चर्चो शीर्षकमा नेकपाको विवादको प्रसंगलाई व्यङ्ग्य गर्न खोजिएको छ। एकजना नेता चिन्तित अवस्थामा कतै बारदलीबाट बाहिर हेरेर बसिरहेका छन् र पछाडिपट्टि दुईजना उभिएका मान्छेले उनी किन चिन्तित भन्ने प्रसंगमा कुराकानी गरिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, हिजो चाहिँ पार्टी फुट्ने भयो भनेर चिन्तित हुनुहुन्थ्यो, आज चाहिँ पार्टी नफुट्ने भयो भनेर चिन्तित हुनुहुन्छ रे क्या।
हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम प्राप्तिका लागि प्रयास सुन्न सक्नुहुनेछ।